मैले पावर पोइन्ट यसरी खोलेँ र अस्ति मैले पनि आधी बनाएको फाइल खोल्छु म पावर पोइन्टको। हामीले म्याक्सिमम् कुरा जान्यौँ, तर यो स्लाइड ठुलो स्क्रिनमा राख्दाखेरि नर्मल आइरहेको छ, कुनै पनि हलचल छैन, नर्मल। इफेक्ट हाल्नु पर्यो भने के गर्ने त? यसको लागि हामीसँग एउटा ट्याब छ, एनिमेसन भन्ने ट्याब। यसभित्र जान्नुपर्ने दुईवटा कुरा छ। इफेक्ट हाल्नु पर्यो भने एउटा हुन्छ ट्रान्जिसन, अर्को हुन्छ एनिमेसन। ट्रान्जिसन भनेको चाहिँ एउटा क्लिप एउटा स्लाइडदेखि अर्को स्लाइडमा जाँदाखेरि जुन इफेक्ट दिन्छौँ नि त्यसलाई ट्रान्जिसन भन्छ। भिडियो एडिट गरेको छौ भने त्यो कुरा अलिअलि आइडिया होला। एउटा क्लिप दुईवटा क्लिप जोडेको छौ भने एउटा क्लिपदेखि अर्को क्लिपमा जानु छ भने ट्रान्जिसन हालेर आएको हुन्छ। तिमीहरूले क्यापकट युज गर्छौ अथवा कुनै अरू एपहरू युज गर्छौ भने चाहिँ। त्यसै गरी यहाँ पनि त्यही नै हो, एउटा स्लाइडदेखि अर्को स्लाइडमा जानु छ भने हामी केही हलचल ल्याउनलाई हामी ट्रान्जिसन युज गर्छौँ। ट्रान्जिसनको लागि चाहिँ एकदम सिम्पल छ। जुन स्लाइडमा ट्रान्जिसन हाल्ने हो त्यो स्लाइडमा यहाँ छ अप्सन्सहरू एनिमेसनको। यो मैले माउसले देखाइरहेको छु है, यहाँदेखि यसरी यहाँदेखि पुरै यति यो ट्रान्जिसनको सबै ग्रुप हो। यसबाट ट्रान्जिसनहरू हाल्न सकिन्छ। त्यसबाट पनि स्पेसल्ली यो यहाँ क्लिक गऱ्यो भने डिफ्रेन्ट ट्रान्जिसनहरू छ है। यसको मैले यो ट्रान्जिसनमा थिचेँ भने यसरी आउँछ यो स्लाइड, यसमा थिचेँ भने यसरी आउँछ, यसमा थिचेँ भने यसरी आउँछ, यसमा थिचेँ भने यसरी आउँछ। जुन मनपर्छ त्यो राख्ने। मलाई यो मन पर्यो मैले यो राखेँ। त्यसपछि अर्को स्लाइडमा पनि जाने। यदि यही ट्रान्जिसन सबैमा चाहियो भने चाहिँ अप्लाई टु अल भन्ने अप्सन छ यहाँ। अप्लाई टु अल भन्ने गऱ्यो भने सबैमा सेम ट्रान्जिसन आउँछ। र यसको ट्रान्जिसनको स्पिड फास्ट स्लो के राख्ने, मैले स्लो गरेँ भने बिस्तारै आयो। ट्रान्जिसन आउँदाखेरि साउन्ड पनि राख्ने बनाउनु पऱ्यो नि यसरी। ट्रान्जिसन आवाज सुनिरहेको छु होला यहाँको। यसरी यो ल्यापटपको आवाज है, तिमीहरूकोमा चाहिँ आउँदैन होला, ल्यापटपको आवाज चाहिँ सुनिरहेको छ होला। यसरी ट्रान्जिसनसँग आवाज पनि हाल्न सक्छौ। र अप्लाई टु अल गऱ्यो भने सबैमा अप्लाई हुन्छ। होइन मलाई बेग्लै बेग्लै राख्छु भन्छौ भने यसमा क्लिक गर्ने र यसरी यसमा यो हालेँ मैले, यसमा क्लिक गरेँ, यसमा यो हालेँ। अब म के गर्छु, F5 थिचेर हेर्छु, आवाज पनि आयो, ट्रान्जिसन पनि आयो। यसरी अर्को पनि ट्रान्जिसन आयो, अर्को पनि ट्रान्जिसन आयो। र यो सबै ट्रान्जिसनहरू तिमीले क्लिक गरेपछि मात्रै आइरहेको छ, अटोमेटिकल्ली आइरहेको छैन। एउटा स्लाइडदेखि अर्को स्लाइड अटोमेटिकल्ली आइरहेको छैन भने हामी के गर्छौँ, यहाँ छ अप्सन एडभान्स स्लाइडमा, यसमा के छ अन माउस क्लिक। यो भयो भने चाहिँ माउस क्लिक अथवा किबोर्डबाट केही थिच्यो भने मात्रै आउँछ। मैले यसलाई यसरी क्लिक गरेर हटाउँछु र यसलाई अटोमेटिकल्ली आफ्टरमा राख्छु र यसरी यो 0.05 बनाइदिन्छु 5 सेकेन्ड। यसलाई पनि सेम काम गर्छु, माउस क्लिकलाई हटाउँछु, यसलाई क्लिक गर्छु, यसलाई पनि सेम काम के गर्छु म 5मा राख्छु, यसलाई पनि सेम काम के गर्छु 5मा राख्छु यसरी। अब हाम्रो सबै काम भयो भने म अब F5 थिचेर हेर्छु यसरी। अब म 5 सेकेन्डसम्म केही पनि चलाउँदिनँ, आफै सिफ्ट हुन्छ। यसरी हामीले केही पनि चलाएकै छैन, आफै के भयो त अटोमेटिकल्ली एकपछि अर्को आइरहेको छ स्लाइड यसरी। हो, यसरी काम गर्न सक्छौ। यो चाहिँ तिमीहरूलाई फोटोको लागि स्लाइड सो टाइपको बनाउनु छ भने हो। नर्मल प्रेजेन्टेसनमा यो अलिक कमै युज हुन्छ। यो युज गर्नलाई तिमीहरूलाई एक्चुअल थाहा हुनुपर्छ, मैले यो स्लाइड कति टाइमभित्र एक्सप्लेन गरिसक्छु भन्ने थाहा हुनुपर्छ, नत्र त्यो टाइमिङ सधैँ नमिल्न सक्छ। त्यो केसमा तिमीहरूले के गर्नु पर्यो त, यसलाई जस्ताको त्यस्तै छोडिँदा हुन्छ है। जस्ट यस्तो पनि हुँदो रहेछ भनेर आइडिया लिइराख। यो चाहिँ त्यो ट्रान्जिसन, यो ट्रान्जिसन भन्ने कुरा चाहिँ स्लाइडमा आउँछ। अब मानौँ मलाई भित्रको नेपाललाई चाहिँ उडाएर ल्याउनु पर्यो भने त्यो केसमा भन्छ त्यसलाई एनिमेसन। यदि कुनै पनि स्थिर वस्तुलाई तिमीहरूले हल्लाइरहेको छौ, स्थिर छ यसलाई हल्लाइरहेको छौ भने त्यसलाई भन्छ नर्मल्ली एनिमेसन। एनिमेसन हाल्नु पर्यो भने जुनमा एनिमेसन हाल्ने त्यो बक्सलाई क्लिक गर्ने अथवा त्यो भित्र लेखेको कुरालाई सिलेक्ट गर्ने, दुइटा मात्रै जे गरे पनि भयो। अहिले मैले बक्सलाई क्लिक गरेँ, यो बक्समा सबैलाई एउटै एनिमेसन हाल्ने मन छ मलाई। त्यसपछि अब जान्छु म कस्टम एनिमेसन, साइडमा एनिमेसन भन्ने बक्स छ यहाँ, यसको साइडमा यहाँ जान्छु कस्टम एनिमेसन। एनिमेसन चाहिँ एकदम बुझ्नुपर्छ, यसमा चाहिँ सबै मान्छेहरू कन्फ्युज हुन्छ एनिमेसनमा। ट्रान्जिसन त सिम्पल छ, क्लिक गर्ने बित्तिकै आउँछ, केही गर्नु पर्दैन। तर ट्रान्जिसन गर्दाखेरि म्याक्सिमम् मान्छेहरू कन्फ्युज हुन्छ र आफूले नगरेको कुराहरू पनि यसमा आइरहेको हुन्छ।
कसरी आउँछ भन्दा यसरी नेपाललाई क्लिक गरेँ, एड इफेक्टमा गएँ। अब कस्तो खालको ट्रान्जिसन हाल्ने, मलाई मानौँ यस्तो खालको हाल्ने भए यसरी आयो, होइन मलाई त यो हाल्नु पऱ्यो भने यसरी आयो, होइन मलाई त यो हाल्नु पऱ्यो भने नि यसरी आयो, यो पनि मन परेन होइन म यो हाल्छु भन्छ भने यसरी आयो। तर यसमा ध्यान दिनुपर्ने कुरा, यसमा मैले चारवटा इफेक्ट ट्राई मात्रै गरेको थिएँ। त्यो चारवटा इफेक्ट ट्राई गर्ने बित्तिकै अप्लाई हुन्छ है। यहाँ हेर त चारवटा 1 2 3 4 देखाइरहेछ। चारवटा इफेक्ट मैले जस्ट ट्राई मात्रै गरेको थिएँ कुन कस्तो हुन्छ भनेर, तर यो ट्राई गर्नु भनेको यसमा अप्लाई गर्नु नि रहेछ। मैले F5 थिचेर हेरेँ भने सुरुमा त नेपाल आएन। अब मैले एकचोटि थिच्छु, 1 लेखेको इफेक्टलाई चलाउनु छ भने कतैबाट एकचोटि थिच्छु, 1 लेखेँ, 1मा जुन इफेक्ट थियो त्यो आयो। अब 2 लेखेको इफेक्ट चलाउनु पऱ्यो भने म दोस्रोचोटि थिच्छु, दोस्रो इफेक्ट आयो। म तेस्रोचोटि थिच्छु, तेस्रो इफेक्ट आयो। म चौथोचोटि थिच्छु, चौथो इफेक्ट आयो। तिमीहरूले जस्ट ट्राई मात्रै गर्दा पनि यो इफेक्ट अप्लाई हुँदो रहेछ। त्यसैले जुन एउटा राम्रो इफेक्ट राख्ने हो त्यसलाई मात्रै चलाउने। यसलाई मैले अरूलाई हटाइदिएँ, राइट क्लिक गरेर रिमुभ गरेँ यसरी। त्यो चाहिँ विचार गर्ने है, तिमीहरूले हालेको एउटा इफेक्ट मात्रै छौ तर त्यो देखिरहेछ सबै इफेक्ट भने त्यो चाहिँ पक्कै पनि अप्लाई भएको होला भन्ने बुझ्नु पऱ्यो। यसरी मैले एउटा इफेक्ट हालेँ यसरी, त्यो चाहिँ अप्लाई भयो। अब यो इफेक्ट चाहिँ तिमीहरूलाई, यो पनि मैले हटाइदिएँ, म अर्को आउँदाखेरि कस्तो इफेक्ट राख्ने त्यो राख्छु, इन्ट्रान्स इफेक्ट राख्छु। यसरी आउँदाखेरि यसरी आओस् भनेर राख्छु, तर त्यो मैले F5 थिच्ने बित्तिकै आइरहेको छैन। F5 थिच्ने बित्तिकै त्यो इफेक्ट देखिनु पर्थ्यो, देखिरहेको छैन। मैले केही क्लिक गरेपछि मात्रै देखिरहेको छु त्यो इफेक्ट। यस्तो किन हुन्छ? किनकि यहाँ 1 लेखिरहेछ र यो बक्सको साइडमा पनि हेऱ्यो भने यहाँ 1 लेखिरहेछ। यसको मिनिङ चाहिँ एकचोटि थिचेपछि मात्रै आउँछ भन्ने हो। यसलाई तिमीहरूले स्लाइडसँगै आउने बनाउनु पऱ्यो भने यसलाई 0 बनाउनु पर्छ। त्यसको लागि यहाँ छ अप्सन्सहरू। स्टार्टमा अनक्लिक, अनक्लिक भनेको क्लिक गरेपछि मात्रै आउँछ। यसलाई म के गर्छु, विथ प्रिभियस, विथ प्रिभियस गऱ्यो भने अब स्लाइडसँगै आउँछ। मैले F5 थिचेँ, यो स्लाइडसँगै आउँछ है यसरी। सो विथ प्रिभियस पार्नुपर्ने रहेछ स्लाइडसँगै आउनलाई। क्लिक गरेपछि आउने बनाउनु छ भने अनक्लिक। डाइरेक्सन भन्ने अप्सन छ, जे पनि गर्न सक्यो। स्पिड फास्ट स्लो कस्तो राख्ने त्यो पनि गर्न सक्यो। अब एउटै बक्समा चाहिँ एउटै कन्टेन्टमा चाहिँ दुईवटा इफेक्ट कसरी हाल्ने त्यसको लागि पनि हामीसँग आइडिया छ। यसरी मैले यसलाई नेपालमा यो इफेक्ट हालेँ, अब यसमा पनि मैले अर्को इफेक्ट हाल्छु। यो फोटोमा यहाँ जान्छु, इन्ट्रान्समा जान्छु, यसमा यो इफेक्ट हाल्छु भने अब यसलाई पनि विथ प्रिभियस पारिदिन्छु, स्लाइडसँगै आउने बनाउँछु र यसरी F5 थिच्छु मैले। तर मलाई के चाहियो, पहिला नेपाल आओस् अनि यो फोटो आओस् भन्ने चाहियो भन्ने तिमीले के गर्न सक्छौ, यो फोटोको इफेक्टलाई चाहिँ विथ प्रिभियसको ठाउँमा आफ्टर प्रिभियस पारिदिने। यसरी आफ्टर प्रिभियस भनेको पछाडिको इफेक्ट आउँछ अनि त्यसपछिको इफेक्ट आउँछ। यसरी पहिला नेपाल आउँछ, नेपाल सकेर फोटोको इफेक्ट आउँछ। हो, यो सबै तिमीहरूले ट्राई गर। यसमा यति नै थियो। र प्ले यहीँबाट पनि गर्न सक्छौ, स्लाइड सो यहीँबाट पनि गर्न सक्छौ है, F5 थिच्नुपर्छ भन्ने छैन। यो तिमीहरूले आफ्नो सबै आफूले ट्रान्जिसन र एनिमेसन आफ्नो स्लाइडहरूमा युज गर र हरेक स्लाइडमा एक एकवटा ट्रान्जिसन र एक एकवटा एनिमेसन युज गर।